एकदम नाइस प्लेस रहेछ यो चाहिँ। अङ्ग्रेजी आएको थियो अन्डर एसएलसीलाई, के भएको यस्तो यार।
चस गरिदिउँ न, चटपटे चस।
हामी अब चाहिँ यो चटपटे खाने कार्यक्रम हुँदैछ।
ओठमा ल्याई झिमझिम गर्ने परेली खोल्दा रहेछन् रे।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। गुड मर्निङ पोखरा। आज चाहिँ हामी पोखरामा छौँ। सो तपाईँहरूले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड यो चाहिँ पोखरा। आज चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ भने पछाडि सो मुस्ताङको लागि निस्किन्छौँ। अब एकछिनमा हामी बाइक राइडको लागि बाइक लिन्छौँ, त्यसपछि बाइक लिएर निस्किन्छौँ। के छ तपाईँहरूको खबर? हिजो हामी पोखरा आएर बस्यौँ, त्यस पछाडि आज चाहिँ जाने अवस्थामा छौँ। र यतिखेर हामीसँग लगभग लगभग 8 बजिसकेको अवस्था छ। अब 8 बजे, ठ्याक्कै 8 बजे छ, 8-9 बजीतिर हामी निस्किन्छौँ होला यहाँबाट नास्ता सास्ता गरेर। अब भने बाटोमा भेटौँला है त, ब्याकग्राउन्ड सहित। हामी चाहिँ यहाँ तेल हालेर अब निस्किँदै गरेको मुस्ताङको लागि। ल
पोखराबाट लगभग हामी 3 किलोमिटर अगाडिबाट द्रुत गतिमा अगाडि लाग्दैछौँ यतिखेर। सो हाम्रो चाहिँ अस्ति माइक्रोफोनको समस्याले खासै भोइस ओभर गर्न पाएन, आज युज गर्दा मैले भोइस ओभर गरिरहेको छु।
देख्नु पर्यो सुइकी चोक रे, सुइकी चोक।
हामी रमाइलो गर्दै जाँदैछौँ बाटो, यात्रा निकै रमाइलो पनि भयो। सो आज हामी पोखराबाट
ल
हिँडिसके पछाडि बेनी, त्यसै गरी तातोपानी, त्यस पछाडि विभिन्न ठाउँहरू हुँदै हुँदै हामी चाहिँ जोमसोमसम्म
यस्तो हेलो, यसको त 0.5 छैन।
हामी चाहिँ सुन्दर दृश्यहरू अवलोकन गर्दै, यो एकदम राम्रो हाइवे बाटो रहेछ, यो बाटोबाट यसरी अगाडि बढिरहेका छौँ। सो अब यहाँबाट लगभग केही समय पर पुगे पछाडि हामी ब्रेक गर्छौँ, रेस्ट गर्छौँ होइन, आराम गर्छौँ बिस्तारो। यसै गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई सम्पूर्ण रोड जति पनि अफ रोड या पिच रोड कस्तो छ सम्पूर्ण सकेसम्म भिडियो गर्न मिलेसम्म बाटो के कस्तो छ सम्पूर्ण बाटोहरू देखाउने प्रयास गरेको छु मैले। बाटो सँगसँगै अब जति पनि खिच्न मिल्ने ठाउँहरू छन् त्यो खिच्न मिल्ने ठाउँहरू सकभर देखाउने कोसिस एकदमै गरेको छु। भिडियो अलिकति लामै बन्छ होला, सकभर 22-25 मिनटको भिडियो बन्छ होला। भिडियो मन पऱ्यो भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यसै गरी रमाइलो तरिकाले अगाडि बढ्छौँ। यहाँबाट निकै अगाडि छ। सो यो चाहिँ हामीले लगभग अलिक राम्रो बाटो भनौँ, लगभग भिडियो गर्न मिल्ने ठाउँहरूमा मात्रै भिडियो गरेको छु मैले चाहिँ। सो यो चाहिँ कस्तो भयो भने हामी चाहिँ अब बुलेट लिइसके पछाडि अब हेलमेट हामीलाई अर्को हेलमेट भएन, त्यो भएर हेलमेटमा राख्न पनि अलिकति समस्या भयो, क्यामेरा सकभर राख्न अलिक गाह्रो भयो। त्यस अर्को समस्या चाहिँ हामीलाई माइक्रोफोनले पनि एकदम समस्या दिएको भएर माइक्रोफोन पनि हावाले गर्दाखेरि राम्रोसँग चलेन। सो अलिक गाह्रो अवस्थामा भिडियो गरिरहेको छ। एकदम शान्ति राम्रो ठाउँ छ। अनि रोडहरू एकदम सुन्दर छ। पोखराबाट हामी लगभग लगभग यतिखेर चाहिँ हामी 5-6 किलोमिटर अगाडि गइसक्यौँ।
यो खनिया घाट, हामी यतिखेर खनिया घाटमा चटपटे पानीपुरी खाँदै।
अनि यसरी खानु
झुटो खानु।
त्यो पानीपुरी मात्रै हालेर खाने हो।
कस्तो छ स्वाद, कस्तो छ बोलौँ त यता।
यो म त अब फुत्की फुत झिक्दै खाँदैछु।
दामी हाम्रो चाहिँ यहाँ हेर्नु त बदाम यस्तो भयो कहीँ पाइन्छ? तपाईँहरूलाई यदि पानीपुरी खान मन लागेको छ यहाँतिर आउँदै हुन्छ भनेदेखि यहाँनिर आएर यो दाइको चाहिँ जहिले यतै बाटोमै हुन्छ अरे, अनि कता कता हुन सक्छ है थाहा छैन, तर यही
कहीँ पाइँदैन, पाइँदैन हो। यहाँनिर आएर खानु होला। यहाँनिर खानु
अझै खानुहुन्छ हान्नु हान्नु भातको साथै खाने आज।
बाटो।
हुन्छ हुन्छ, भातभन्दा सस्तो खुलाइदिएछु त हजुरलाई त। 50 रुपियाँ प्लेट त सस्तै हो नि बहिनी।
यो चाहिँ के हो यो?
हामी एउटा यो बाइक, त्यसपछि अर्को यो बाइक, अनि एउटा पानीपुरी,
के दाइ त तपाईँले खाने भने खानु कि किन सुक्खा दिएको त पानी दिनु न।
ए पानी पानी
पानी हालेर दिएको। इक्वल एउटा दिनु है, हामीलाई पनि दिनु उहाँलाई।
अर्को यो बाइक। यति राम्रो सिन छ यहाँ, फोटो खेचक पारिहालौँ भनेको तर हुँदैन। अब पुग्यो होला।
हामी चटपटे खानु। कसरी हो चटपटे?
चटपट हेरी हेरी छ, 100 पनि छ, 50 पनि छ।
100को दिनु न।
पहिले 50 रुपियाँ खाइरहँ न।
ए हुन्छ, पहिला टेस्ट गर्नु।
म 50को खाएँ भने।
हामी अब चाहिँ यो चटपटे खाने कार्यक्रम हुँदैछ। चटपटे खाँदै गरेको अवस्थामा उहाँ हुनुहुन्छ। सो हामी पनि खाँदैछौँ चटपटे खाने मान्छेहरू। हेलो,
हाई, म भर्खरै बाइक रोकेको के। चटपटे चाहिँ एकदम दामी छ। चस गरिदिउँ न चटपटे चस।
हामी चाहिँ अब खानुपर्ने हुन्छ भनेको खोइ त खानु।
खुवाइदिनुहुन्छ भन्नु।
हामी चाहिँ यतिखेर चटपटे खाँदै गरेको अवस्था हो। यहाँबाट अब लगभग लगभग हामी कहाँ बेनी जाँदैछौँ। बेनी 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 यहाँ चाहिँ उता जानुपर्ने, हामी चाहिँ यहाँबाट यसरी फर्केर सो पानीपुरी खाँदैछौँ
भैया आउनु, हामी दिन्छौँ, आउनु।
होइन। गाडीहरू हिँडिराखेको अवस्था हो। हामी यहाँबाट लगभग लगभग अब 14-15 किलोमिटर पर गएपछि बेनी बजार आइपुग्छ। बेनीमा फेरि भेट्नेछौँ गाइज। यतिखेर बाटोमा चाहिँ अलिकति बनाउन नमिलिरहेको अवस्था हो, किनभने हाम्रो सो अलिकति थोरै समस्याले गर्दाखेरि भनौँ न, स्ट्यान्ड नभएर माइक्रोफोन नभएर अलिक गाह्रो भइराखेको अवस्था छ। सो तपाईँले पर भेटौँ है।
50को खायो भने
उहाँले चाहिँ पानीपुरी कि चटपटे खुवाउनु हुने, तपाईँले
चटपटे
चटपटे खुवाइदिनु हुने कुरो भयो।
नेपाली समझ आता है आपको? नहीं आता, सिर्फ हिंदी बोलते हो।
नो, हम हिंदी तो अच्छे से बोलते हैं। आपको पानीपुरी खानी है, कौन सी खानी है?
इंडिया से आए हो आप?
चटपटे। ये चटपटे खानी है।
ठिक है त।
पता कितना
हमने 50 का आपको बता दिया है भैया, बना के दो। हाँ,
हो जाएगा तो मैंने बोला नहीं तो 50-50 को खा लो।
आप लोग कहाँ जा रहे हो? हम भी जा रहे हैं, इंडिया से आए। कहाँ से? Who is this?
सही छ यार यो बाइक त यार। तोप हान्छ होला यो लेडी।
अलि छिटो जानु न के।
हामी जाने बाटोमा चाहिँ यतिखेर बाटो मर्मत कार्यक्रम हुँदै गरेको भएर हामी जाममा परिरहेको अवस्था छ। हुन चाहिँ बाटो खुल्न लागेको छ, करिब करिब हुन लाग्यो 20 मिनटदेखि आधी घन्टा जति हुन लागिसक्यो र हामी यहाँ वेट गरेको थियौँ, अलिक गाह्रै छ। बागलुङ पर्वत बेनी, हामी चाहिँ यतिखेर बेनी बजारै होला होइन, के हो यो, कहाँ जाने हो, कता जाने हो? बेनी बजारै रहेछ। बेनी बजार त उकालो रहेछ त। हामी बेनीमा थकाली भान्सा खाँदैछौँ होइन,
Beni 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 होइन?
बेनी बजारको थकाली भान्सा होइन। ल
25 किलोमिटर थियो।
मटन सादा।
ल बेनीको बजार, हामी बेनीको बजारबाट अब उकालो मुक्तिनाथतर्फ लाग्दै गरेको अवस्था। ए क्लियरै छ यार।
अब फेरि बेनीबाट हामी चाहिँ
बेनी, हजुर बेनी, बेनी। अब बेनीबाट अगाडि किन त
यहाँबाट हिँडिसकेको के बजारबाट अरे?
बेनीको बजार, बेनी बजार,
अब भने हामी बेनी बजारमा खानासाना खाएर अगाडि लाग्छौँ।
के झर्ना अरे यो? के झर्ना अरे यो?
रूपसे झर्ना, यो रूपसे झर्ना हो भन्ने यहाँ खबर पाइयो। अब यहाँबाट हामी उकालो लाग्दैछौँ अझै पनि। रूपसे झर्ना, वा देखायो उकालो।
अब यो रूपसे झरनाको दृश्य अवलोकन सँगसँगै अगाडि एकदम राम्रो सुन्दर दृश्यसँगै उकालो बाटो, त्यसै गरी टर्निङ सँगसँगै एकदम मनोरम दृश्य भनौँ न, सँगसँगै हामी यही दृश्यहरू सँगसँगै बेनीबाट उकालो लाग्दैछौँ। निकै माथि पुगिसकेपछि निकै चिसो मौसम, सुन्दर दृश्य, त्यसै गरी रमाइलो यात्रा गरेर हामी यहाँभन्दा लगभग निकै माथि पुग्छौँ।
जाडो भयो त हौ।
सो यो चाहिँ अब यहाँ बाटोहरू अलिक कच्ची कच्ची छन् योभन्दा अगाडि। यहाँ चाहिँ रोड निर्माण कार्यहरू हुँदैछन्। विकासको काम त निकै भइरहेको रहेछ यो बाटोहरूमा पनि। बाटो चाहिँ भनेपछि त्यति अप्ठ्यारो चाहिँ छैन।
पानीमा डुबी।
यो अलिकति कच्ची बाटो क्रस गर्छौँ, त्यस पछाडि हामी यहाँभन्दा निकै अगाडि जान्छौँ। तपाईँहरूलाई पनि यदि मुस्ताङ जान छ भने चाहिँ यो भिडियोले बाटोको यदि डर छ भने चाहिँ डर एकदम कम गराउँछ जस्तो लाग्छ। बाटो जति सोचेको थियौँ त्यति नराम्रो पनि रहेन रहेछ। हामी पनि योभन्दा अगाडि गएको थियौँ, फर्स्ट टाइम हो। यो बाटोहरूलाई हामी छिचोल्दै अगाडि बढिराखेको छौँ एकदम द्रुत गतिमा। यहाँ चाहिँ बस पनि लाग्ने रहेछ। सो पोखराबाट मुक्तिनाथसम्म बसमा गएर नै यात्रा गर्न सकिने रहेछ। यो माथिको ठुलो ठुलो पहाड, त्यसै गरी अगाडि एकदम त्यो आकाश देखिएको छ नि, एकदम जस्तै यस्तो मनै अर्को हुने यो जुन खुलै खोलाको किनार जस्तो बाटो, ठ्याक्कै हामी काठमाडौँबाट ओखलढुङ्गा या सोलु खोटाङ आउने बाटो जस्तै जस्तै रुट पर्ने रहेछ। पर्ने चाहिँ बाटो चाहिँ लगभग कोसीको छेउछेउ भनौँ न, खोलाको छेउछेउ नै पर्ने रहेछ। जस्तै हामी बेनीबाट उकालो लागिसकेपछि चाहिँ एकदमै एकदमै राम्रो राम्रो सुन्दर दृश्यहरू देख्न पाइने रहेछ। त्यस्तो खालको सिनै एकदम राम्रो।
यो मान्छेहरू त यो होइन समाचार हो क्या यो मान्छेहरू।
हामी चाहिँ यहाँनिर चेकिङ हुन्छ, त्यहाँबाट चेकआउट भए पछाडि फेरि योभन्दा अझै माथि अगाडि जान्छौँ। आजको हाम्रो यात्रा जोमसोमसम्म हुनेछ। जोमसोमभन्दा अगाडि जति पनि बाटोहरू छ सकभर अब राम्रो नराम्रो के कस्तो सबै बाटोहरू मैले क्याप्चर गरेको जति यो भिडियोमा देखाउने प्रयास। एकदम सुन्दर दृश्यहरू अवलोकन गर्दै हिँड्दै हामी चाहिँ धेरै माथि चढिसक्यौँ। यहाँभन्दा उकालो गइसके पछाडि चाहिँ अलिकति लेक चढेको अनुभव हुन्छ। सो अब उकालो अलिकति माथि आँखा लाग्ने बित्तिकै सो हुन्छ नि हिमाल देखिने पुरै लेखै जस्तो लाग्यो। कतिपय मान्छेहरूलाई अलिकति त्यहाँ पुगेपछि गाह्रो पनि हुन्छ, आराम गर्दै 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 जान पर्ने रहेछ।
त्यहाँ चाहिँ बसहरू पनि लाग्ने रहेछ बिहानै पोखराबाट अगाडि लागे पछाडि। सो एकदम यहाँको त्यो माथि माथि पुग्दाखेरि रोडहरू पनि एकदम राम्रो राम्रो छ। यो चाहिँ लगभग लगभग जोमसोमभन्दा त्यही 5-6 किलोमिटर तल हो। यहाँनिर एउटा ग्यारेज पनि पाउनु रहेछ। सो बाइकमा अलिकति समस्या थियो, ग्यारेजमा हामीले मर्मत पनि गऱ्यौँ। योभन्दा थोरै अगाडि, अझै अगाडि छ भनौँ न।
यता यता खतरा देखिरह।
ले ले ले,
लेथे लेथे
हामी चाहिँ यतिखेर लेते आइपुगेको अवस्था। यो पछाडिको हिमालसँगै पछाडिको ब्याकग्राउन्डसँगै एकदम नाइस प्लेस रहेछ यो चाहिँ।
हमने दुख पाके सब चेत लिया है।
अङ्ग्रेजी आएको थियो अन्डर एसएलसीलाई, के भएको यस्तो यार। यो माथि माथि पनि हिमालहरू यसरी देख्न सक्नुहुनेछ। हेलो हेलो, हामीलाई त आउँदैन अङ्ग्रेजी। हावा पनि चलिरहेको छ यहाँनिर। अब हामी यहाँबाट जोमसोमसम्म जाने कुराकानी हुँदैछ।
हामी जोमसोम यात्रा हो।
सो हेरौँ कस्तो हुन्छ बाटोको यात्रा भनौँ कि यात्रा।
अब हेलमेट लगायौँ, चल।
चलिङ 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 चलिङ।
चलिङ हेलो,
फोन धर है, फोन धर।
पछाडि पछाडि किन आउँदै छैन? किनको पछाडि दामी देखाएको छ ऐनामै यार, झन् भिडियोमा कति होला तिनीहरू। यो दुईटा बाइक यसरी आएको टक्क खिच्ने मान्छे अहिले के भयो? माथि माथि सैलुङ्गेमा हामी चाहिँ यतिखेर यो खै कहाँ आइपुगेको भन्ने कुरो थाहा छैन। यो हालतमा छौँ हामी यतिखेर। ओहो चिसो छ चिसो। हेलो, चिसो छ है, युके भन्दा चिसो हो। Hello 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 guys, हाम्रो रोयल इन्जिनहरू यता यता छ, यता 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 यता। हामी चाहिँ अब जोमसोम नै जाने भन्ने कुराकानी भइरहेको छ यतिखेर। सो जाँदैछौँ, कतिखेर पुग्छौँ भन्ने पनि थाहा छैन, बिचक छ।
यो ठाउँमा लगाउने फुलहरू फुल्दा रहेछन् रे, के अरे कुरा ओठमा ल्याई झिमझिम गर्ने परेली खोल्दा रहेछन् रे।
के हो अनुहार हेर अनुहार, अरू केही छ?
त्यति हो, त्यहाँदेखि आउँदैन।
त्यति हो।
खोइ हावा चलिरहेको
हामी चाहिँ नयाँ ठाउँको नयाँ अनुभव। ए मार्छ होला हौ लडाएर नै यार, यस्तो हावा छ, त्यति साह्रो पनि नभनौँ कि।
ल तिमीहरू गर्दै गर, म ढुङ्गा लिएर आउँछु।
हामी चाहिँ यो के अरे जोमसोम जाने बाटोमा
ढुङ्गाको माथि चढेर
हावा पनि डेन्जर चलिरहेको छ।
इधर पनि आएछ।
सोचेको थियो जुन ठाउँमा हिँडेको थियो नि त्यो ठाउँमा चाहिँ आज नपुग्ने भइयो। त्यही हो, रमाइलो भइरहेछ यात्रा। नयाँ ठाउँ नयाँ अनुभव बटुल्दै नयाँ दृश्य चाहिँ आँखा र क्यामेरामा रेकर्ड गर्दै।
हामी यहाँ एकछिन आराम गरे पछाडि फेरि अगाडि बढ्छौँ। सो त्यहाँभन्दा अगाडि पनि बाटोहरू एकदमै राम्रै छ। यो बाटो कच्ची हो तर पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन। लगभग यो ग्राभेल गरिसकेको बाटो छ पिच गर्नको लागि। त्यहाँभन्दा अब केही अगाडि गए पछाडि हामी जोमसोम भेट्छौँ। अब हामी चाहिँ जोमसोम पुग्यौँ। जोमसोम पुगे पछाडि हामीले रुम बुक गऱ्यौँ। त्यस पछाडि मैले चाहिँ भिडियो बनाएको थिएँ, सो भोइस ओभर नै छैन, त्यतिको भोइस नै आएन रहेछ। सो हामी चाहिँ त्यहाँ पुगेर रुम हेर्छौँ। त्यस पछाडि म अब यहाँबाट हामी रुम हेरेर त्यहीँ बस्ने भए पछाडि हामी रुम हेर्छौँ। हामी त्यहाँ रुमको भाडा आदि इत्यादि सबै कुरो फिक्स भए पछाडि हामी त्यहीँ बस्ने निर्णय गर्छौँ। अनि हामीलाई डर थियो कि अब जोमसोममा चाहिँ एकदमै महँगो छ, हाम्रो बाइक चाहिँ यहाँ छ, सो महँगो छ कोठा भाडा जस्तो लाग्थ्यो। तर हामीले हेरेअनुसार त्यो रुम लगभग 1500-2000को राउन्डमा मिल्ने रहेछ। त्यत्रो हाई रेट पनि होइन जस्तो लाग्यो। त्यति माथि गइसके पछाडि हामीले खानासाना त्यहीँ खायौँ। खाना चाहिँ लगभग अलिकति अब हाम्रोतिरको भन्दा त थोरै महँगै हो होइन, तर त्यति धेरै होइन, ठिकै सरतर जस्तो लाग्यो। हामी चाहिँ त्यहीँ बस्छौँ।
हाम्रो चाहिँ अहिले के भन्छ जोमसोमको यो हाम्रो होटलमा आइपुगेका छौँ। यहाँ चाहिँ रुम पनि पोखराको हेरी अलिकति व्यवस्थित नै रहेछ, राम्रो पनि रहेछ, सफा पनि रहेछ।
हामी यहाँबाट भोलि बिहान माथि मुक्तिनाथको लागि निस्कन्छौँ र आज हामी यहीँ आराम गर्छौँ। सो गाइज, यतिमै आजको भिडियो सकिन्छ। भोलि भेटौँला भन्दै छुट्टिन्छु। हस्त नमस्ते, बाई बाई।